दर्शकवृन्द, तपाईँ पत्याउनुहुन्छ कुनै एक व्यक्ति मर्छन् त मरेको दिन नै जन्मिन्छन् र जन्मिने मात्र होइन, त्यही दिनै उसको विवाह हुन्छ र विवाहपछि पनि उहाँको छोराछोरीको जन्म दर्ता हुन्छ। तपाईँ पत्याउनु भयो भएन, तर कुनै समाचार यसरी बनाइरहँदाखेरि नपत्याउने हुन्छन्, तर कुनै समाचार यसरी पत्याउने बनाउँदा पनि तपाईँहरूलाई अपत्यारो लाग्न सक्छ। यति बेला हामी भने रतुवामाई नगरपालिका वडा नम्बर 7 मा छौँ र यही वार्डमा घटेको यो घटना हो।
नागरिकताको विषयमा कहिले जारी भयो भन्ने विषयमा
होइन, अहिले जुन जन्म दर्ता मृत्यु दर्ता छ नि सर, ऊ आफ्नोको जन्म मृत्यु अनि बिहे दर्ता र छोराछोरीको जन्म दर्ता।
सचिवजीबाट बुझ्नु न।
अब वार्ड अध्यक्षज्यू तपाईँ हुनुहुन्छ, सचिवज्यूले तपाईँ भएको कुरा त तपाईँ वार्ड अध्यक्षज्यू हो, तपाईँले भन्नु परेन। तपाईँमाथि त आरोप लागेको छ, तपाईँको सिग्नेचर गएको छैन अहिले जुन जन्म दर्ता मृत्यु दर्ता र बिहे दर्तामा।
ठिक छ त, अब त्यो अनुसन्धानको क्रममा छ, अब चाहिँ आउला नि त।
हो सर, त्यसलाई मजाले अनुसन्धान अध्ययन नगरेको हो।
होइन, यस्तो सर, अब तपाईँले एउटा नागरिकता ल्याउनुहुन्छ र अर्को व्यक्तिको अर्को नागरिकता ल्याउनुहुन्छ त अब नागरिकता नम्बर, जारी मिति सबै त हामी त नागरिकतामा विश्वास गर्नुपर्छ नि त।
नागरिकता हेरै पुग्छ होइन त? आज भनेपछि आज वार्डको चाहिँ रतुवामाई नगरपालिका वडा नम्बर 7 को त्रुटि अलिकति नागरिकतामा विश्वास गरेको मात्रै भएको कारणले हो अथवा होइन, यसलाई के भयो कसरी बुझाउनु सर?
होइन, नागरिकतामा विश्वास गर्ने हुँदाखेरि त्रुटि भएको हो होइन।
रतुवामाई नगरपालिका वडा नम्बर 7 मा छौँ र यही वार्डमा घटेको यो घटना हो। यथार्थ र वास्तविक भनेको घटना यही भएको। आज यही प्रसङ्गमा हामी यति बेला रतुवामाई नगरपालिका वडा नम्बर 7 मा भएको यो घटनालाई लिएर आएका छौँ।
उहाँहरूले चाहिँ नागरिकता जुन पहिले जितबहादुर भनेर चाहिँ बनाउनु भएको थियो, उहाँको बुवा चाहिँ युके आर्मी हो।
जितबहादुरको बुवा?
जितबहादुरको बुवा चाहिँ युके आर्मी र पछिल्लो चरणमा छोरा लानु पर्दाखेरि उहाँले पदमबहादुर बनाएर त्यही छोराको नागरिकता पदमबहादुर बन्यो। उहाँहरू चाहिँ पदमबहादुर भएर उहाँ जानुभयो।
पहिला पनि कृत्य गरेर गएको हो?
उहाँको अब त्यही देखिन्छ। पहिले जितबहादुर यहाँ जिते दाई भनेर बोलाइन्थ्यो सबैले, जितबहादुर लिम्बू होइन। अब उहाँ जाँदाखेरि चाहिँ पदमबहादुर भएर जानुभएको रहेछ होइन। अब यहाँनिर उहाँको छोराहरूको सबै नागरिकता, तपाईँको सबै विवाह दर्ता, जन्म दर्ता, स्कुलको सर्टिफिकेटहरू सबै चाहिँ जितबहादुरको नामबाटै थियो। जब पछाडि उहाँहरूले अब फेरि उहाँहरूको परिवार चाहिँ युके नै सेटल हुने भन्ने जुन एउटा कुरा आयो, त्यो आए पछाडि चाहिँ अब उहाँहरूले के गर्नुभयो त भन्दाखेरि जितबहादुरलाई चाहिँ मार्नुभयो उहाँहरूले। उहाँहरूको परिवारकै मिलीभगतमा उहाँहरूले मार्नुभयो, कानुनी रूपमा मार्नुभयो।
कानुनी रूपमा
मारेर चाहिँ अब के गर्नुभयो भने पदमबहादुर जन्माउनु भयो, त्यही दिन जन्मियो है।
जितबहादुर पछि फेरि पदमबहादुर जन्मियो।
जितबहादुर त्यही दिन जन्मियो।
मरेर फेरि त्यही दिन जन्मियो भन्ने कुरा।
जन्मिएपछि अब विवाह पनि फेरि त्यही दिन भयो, छोराछोरी पनि त्यही दिन जन्मियो होइन, छोराछोरीको जन्म दर्ता पनि त्यही दिन भयो।
एकै दिन चारवटा काम भयो।
एकै दिन सबै काम भयो होइन। भने यो वितिथि जुन अहिले ल्याउनु भएको छ, उहाँ चाहिँ अहिले युकेमा हुनुहुन्छ, उहाँको श्रीमती चाहिँ यहीँ हुनुहुन्छ होइन। र वार्ड अध्यक्ष जुन अहिलेको हाम्रो हाल वार्ड अध्यक्ष राम कार्की, राम कार्कीको चाहिँ आफ्नो रिलेसनभित्रको पारिवारिक मान्छे पनि हो।
राम कार्कीको मान्छे?
राम कार्कीको पारिवारिक मान्छे पनि हो उहाँहरू।
सम्बन्ध रहने, पारिवारिक सम्बन्ध रहने व्यक्ति।
किनभने राम कार्कीको मामाको छोरी पदमबहादुर, अहिले जुन जितबहादुर मरेर पदमबहादुर जन्मिए, पदमबहादुर लिम्बू हो, उनको श्रीमती चाहिँ राम कार्की वार्ड अध्यक्षको चाहिँ आफ्नै मामाको छोरी हो।
पदमबहादुर लिम्बू, मामाको छोरी, अनि
आफ्नै मामाको छोरी। अब त्यही भएको छ, हामीलाई चाहिँ अहिलेसम्मको कुराहरू तिनै हुन् होइन। र अब योभन्दा पछाडि अब अगाडि चाहिँ अब धेरै कुराहरू आए। आउँदाखेरि यो कुरामा सबै यहाँको जन समुदायहरूले पनि गएर चाहिँ विरोध गर्नु नै भयो हो, गरे पनि हो, अझै पनि विरोधमै नै छ होइन। अनि यो कुरालाई बारम्बार हामीहरूले खोजनीति पनि गरिरहेका नै छौँ।
पदमबहादुर अहिले कहाँ युकेमै हुनुहुन्छ?
पदमबहादुर त त्यतिखेरै उहाँ त गइहाल्नु भयो नि युके।
त्यतिखेर अगाडि जानुभएको होला।
उहाँ त अगाडि नै जानुभएको हो।
उहाँले चाहिँ फ्यामिली लानको लागि
फ्यामिली लानको लागि यो गरे हो।
अनि उहाँलाई साथ दिने, साथ सहयोग दिने अरू चाहिँ को त? जितबहादुरको श्रीमती लगायत
जितबहादुरको श्रीमती, छोरा, अब स्वयं वार्ड अध्यक्ष राम कार्की नै पनि हुनुहुन्छ, किनभने उहाँले आफै पनि छापान्नु भएको छ, त्यसलाई अब उहाँले गर्नुभएको होइन भन्न मिलेन, उहाँले आफै स्वीकृत गर्नुभएको छ।
स्वीकृत गर्नुभएको छ,
अब यसमा चाहिँ राम कार्कीले गर्नु नै भएको होइन भन्ने कुरा त मिलेन।
किनभने देखादेखी अब त्यो त अब
के भयो त? अनि पछि राम कार्कीले यसको जवाब के दिनुभयो? पछि त यो कुरा बाहिर आयो,
राम कार्कीलाई मैले एकचोटि फोन मार्फत सोधेको थिएँ, किनभने मैले एउटा गाउँले भाइ पनि हुँ, वडा अध्यक्षको हिसाबमा मैले उहाँलाई सोधेको पनि थिएँ, राम भाइ यो के हो त कुरो भन्दाखेरि दाइ यो कुरा अहिले यो नगरौँ, यो कुरा अहिले छोडिदिनु भनेर उनले त्यतिकै फोन काटिदिए।
जस्तो यो घटना बाहिरियो चाहिँ कसरी, यसको बारेमा बताइदिनु, कसरी थाहा पाउनुभयो?
यो बाहिरियो कसरी भन्ने कुरा पनि मलाई यो चाहिँ मलाई थाहा भएअनुसार चाहिँ वाडाबाटै कुरा आयो यो कुराहरू चाहिँ। र अनि अब उहाँहरूले पछाडि त्यो खोजनीति गर्दाखेरि चाहिँ अब जब यो समाजले थाहा पायो, यहाँको गाउँको प्रतिनिधिहरू अरू अरू प्रतिनिधिहरूले थाहा पाउनुभयो, त्यो थाहा पाएपछि अनि उहाँहरू चाहिँ हतार हतार गरेर चाहिँ सिडिओ कार्यालय जानुभयो कुरो मिलाउनलाई। तर अब यो जुन व्यतिथि भइरहेछ यो त जनताले छोड्दैन, किनभने यो गलत त हामीहरूले हाम्रो गलत भयो, यो गलतलाई हामीहरूलाई
सिडिओ चाहिँ के भन्दै जानुभएछ उहाँहरू?
रोक्नु पर्यो, यो रोक्नु पर्यो भनेर।
माफ गरिदिनु, रोकिदिनु पऱ्यो, यो चाहिँ हामीहरूलाई पनि झुक्क्याइयो भनेर। अब झुक्क्याइयो त झुक्क्याउन त कसरी झुक्क्याउने र?
किनभने यो जस्तो भन्नु
किनभने स्वयं घर परिवारभित्रकै मान्छेलाई झुक्क्याउन कसरी सकिन्छ र? मेरा भाइले मलाई झुक्क्याउन सक्छ र?
होइन, यस्तो हो क्या, उहाँहरूको पारिवारिक रिलेसन त्यत्तिकै छ, पदमबहादुरसँग राम कार्कीको भान्जी लगाएछ होइन, अरू मामाको छोरी लानु भएको छ।
भान्जी होइन, मामाको छोरी दिदी
र अर्को कुरा के छ भने एउटै नगरपालिका होइन, रतुमाई नगरपालिका वार्ड नम्बर 7 एउटै वाडामा बसेको बासिन्दा पनि हो, उहाँ नगरवासी हो।
एउटै नगरपालिका एउटै वाडा हो।
अर्को कुरो पारिवारिक रिलेसन छ, अनि उहाँको श्रीमान जीवित छ मरेको छ उहाँलाई थाहा हुनुपर्ने हो वार्ड अध्यक्षलाई।
होइन,
यस्तो गैर जिम्मेवार कुरा उहाँहरूले त्यो अभिव्यक्ति दिनुभयो,
उहाँहरूले अब सरासरी हेर्दा त्यही देखिन्छ, गैर जिम्मेवारी नै दिएको देखिन्छ। किनभनेदेखि जिम्मेवारी थियो भने त पक्कै पनि उहाँले सरजमिन गर्नुहुन्थ्यो होला। पदमका बहादुर कार्की के अरे लिम्बू चाहिँ युकेमा हुँदा हुँदै जितबहादुर यहाँ मारेर त्यो पक्कै पनि बन्ने थिएन होला। विवाह दर्ता, जन्म दर्ता, अब उहाँहरूको नागरिकता सच्याउने थिएन होला। योभन्दा अगाडि पनि उहाँले कृत्य गरेको देखिन्छ। किनभनेदेखि जब उहाँको जितबहादुरको नागरिकता हुँदा हुँदै पनि उहाँले चाहिँ पदमबहादुर बनाउनु भएको छ होइन।
पदमबहादुर बनाउनु भयो।
त्यतिखेर चाहिँ हाम्रो दानालाल राजवंशीकै पालामा पनि यो भएको भन्ने कुरा सुनियो।
त्यो त पहिलादेखि नै कृत्य हुँदै आएको रहेछ। ए दानालाल राजवंशी को हुनुहुन्थ्यो त्यतिखेर पूर्व अध्यक्ष?
जतिखेर त्यतिखेरको वडा अध्यक्ष हुनुहुन्थ्यो, पूर्व वडा अध्यक्ष, त्यतिखेरकै कुरामा पनि यो देखियो।
ए अनि अहिले पदमबहादुरको श्रीमती कहाँ हुनुहुन्छ, उहाँको परिवार कहाँ हुनुहुन्छ?
पदमको श्रीमती चाहिँ अहिले मैले थाहा पाएअनुसार उहाँहरू चाहिँ यहीँ गढीजार भन्ने ठाउँमै हुनुहुन्छ, यो वार्ड नम्बर 7 रतुमाई 7मै यहीँ हुनुहुन्छ। छोरालाई चाहिँ अब जस्तो अब सेटिङमै थुना हो या त सत्य नै थुनाएको हो त्यो चाहिँ जान्दिनँ म। तर उहाँलाई चाहिँ अहिले पूर्वपक्षका लागि राखिएको, थुनामा राखिएको छ, बयान भइरहेछ, बयान लिइरहेछ भन्ने कुरा चाहिँ सुन्नमा आइरहेछ।
ए उहाँ चाहिँ मुख्य सहयोगकर्तामा पर्नुभयो
उहाँले गरेको चाहिँ उहाँले नै गराएको,
छोराले।
जस्तो यो बनाउनुको कारण चाहिँ के को लागि बनाइएको रहेछ?
छोराले गराएको।
जस्तो एकै दिन विवाह दर्ता, एकै दिन मृत्यु दर्ता र एकै दिन चाहिँ एउटा छोराछोरी जन्मेको जन्म दर्ता बनाउनुको कारण चाहिँ के रहेछ?
यो चाहिँ उहाँहरूले जस्तो नेपाल छोडेर युकेमा गएर सेटल हुनको लागि भन्ने कुरा चाहिँ बुझ्नमा आएको।
त्यो चाहिँ बाजेको पालादेखि बुवाको पालादेखि छोरा गए, गइसकेपछि अब छोराले बुहारी
आफ्नो श्रीमतीहरू लानको लागि यो प्रयास गरे।
त्यो लानको लागि यो प्रयास गरे।
जस्तो वडाले चाहिँ एउटा व्यक्तिलाई वैदेशिक बसोबास स्थान सार्नका लागि अथवा विदेश पठाउनका लागि चाहिँ कृत्य कागज निर्माण गरेर एकै दिन विवाह दर्ता, एकै दिन मृत्यु दर्ता र एकै दिन जन्म दर्ताको सिफारिस दिइरहँदाखेरि वडाध्यक्षलाई चाहिँ यस उप कारबाही अथवा स्थानीयले चाहिँ कस्तो खालको प्रतिक्रिया जनाउनु भयो, के छ अवस्था?
स्थानीयहरूले त यसको बारेमा अहिलेसम्म विरोधै गरिरहेको छ होइन, किनभनेदेखि यो चाहिँ गलतै भइरहेछ भनेर यसको खोजनीति गरि नै रहेको छ। अब खोजनीति गर्दा पनि हामीहरूले स्थानीय निकायमै जाने हो होइन। स्थानीय निकायमा अब खोजनीति गर्दाखेरि यो कुराहरूलाई अब अहिले सिडिओसम्म पुगेको छ भन्ने कुरा सुनियो होइन। अब सिडिओले के गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ हामीहरूले त्यो बुझेको छैन।
भनेपछि तपाईँहरूले आवाज उठाएर यो कुरालाई यहाँसम्म ल्याइपुर्याइराख्दा चाहिँ यतिखेर सिडिओ कार्यालयसम्म पुगेको छ र उनलाई कस्तो अथवा के उप सजाय हुन्छ अथवा कारवाही हुन्छ हुँदैन भन्ने कुरा चाहिँ अन्यलमै छ।
हजुर, अन्यलमै छ,
त्यो भनेको कानुनले अनुसन्धान गरिरहेछ, प्रक्रियामा छ होइन।
कानुनले अनुसन्धान गरिरहेको छ।
अनि केही छ अरू भन्नुपर्ने कुरा?
अब यो खालको व्यतिथि चाहिँ फेरि नहोस् होइन। यो खालको जुन अहिले जुन कृत्य कामहरू गरियो, यो कृत्य कामहरू फेरि दोहोरिएर नहोस्। अरू त हामीले के भन्ने र, अब हामीले आफै जिताएर पठाएको वडा अध्यक्ष, अब यही हामीहरूले यो अपेक्षा चाहिँ गरेका थिएनौँ होइन। अब हामीभन्दा एउटा सानो एजको हिसाबले पनि सानो भाइ हुन् होइन। यो कुरालाई चाहिँ उनले सुरुमै बुझेर गर्नुपर्ने कुराहरू हो।
बुझेकै हो नि उसले, नबुझेको त कहाँ हो त अनि? सबै कुरा पारिवारिक कुरा सबै कुरा बुझ्या,
नबुझेको चाहिँ होइन, बुझेको हो, त्यो पारिवारिक कुरा हो होइन। बुझेको भन्नाले पनि मैले यो गर्दाखेरि चाहिँ भोलि मलाई अप्ठ्यारो पर्ने हो कि भन्ने त्यति ज्ञान चाहिँ उनले लिनु पर्थ्यो। तर त्यो कुराहरूलाई उनले नलिकन ए मैले जे गर्दा पनि हुन्छ भन्ने हिसाबले नै गरेको देखिन्छ। यो चाहिँ कानुनलाई
कानुनलाई नै टेकेर।
जस्तो उहाँले चाहिँ स्थानीय सरकार सञ्चालन ऐन, नेपाल सरकारले जारी गरेको ऐन अनुसार काम गर्नुपर्ने त्यो चाहिँ गरेको देखिएन।
नै माथि टेकेर गरेको
र उहाँ निर्वाचित भएर आएदेखि को यो पहिलो घटना हो कि यस्ता अन्य अरू घटनाहरू पनि छन्, प्रतिनिधिमूलक घटनाहरू?
देखिएन। यो चाहिँ मैले थाहा भएअनुसार पहिलो नै हो।
यस उहाँ आएपछिको यो देखिएको पहिलो घटना हो।
यो अहिलेको चाहिँ यो पहिलो नै हो। त्योभन्दा अगाडि चाहिँ म पनि स्वयं यहाँ नरहेको कारणले गर्दा पनि हुनसक्छ होइन, किन म बाहिर पनि, म आफै पनि बाहिर थिएँ। त्योभन्दा अगाडिको चाहिँ मलाई पनि त्यति धेरै थाहा छैन।
यो त हामीसँग अरू दाइ हुनुहुन्छ, हजुर केही कुरा राख्न चाहनुहुन्छ?
समग्रमा त अहिले सबै आइसकिहाल्यो।
अलिकति बस्नु त अलिकति।
मेरो डमर बल्ल पौडेल रतमाई 7।
एकछिन ल सुरु गरौँ ल फेरि।
ल भन्नु त, तपाईँको नामसहित भन्नु।
मेरो चाहिँ डमर बल्ल पौडेल रतमाई 7 कपर्सुका।
यो घटनालाई कसरी लिनुभएको छ, कसरी बुझ्नु भएको छ?
यो घटनालाई स्पष्ट कसरी भन्दा किन बनाइयो आजै मृत्यु दर्ता, आजै बिहे दर्ता, आजै जन्म दर्ता? अलिकति त्यहाँनिर चाहिँ त्रुटि। कम्तीमा 3 दिनको टाइम थियो भने पनि मान्छेले पत्ता लगाउँदैन थियो होला। सबै आजै गरेकोले गर्दा त्यहाँ अलिकति चाहिँ नियत खराब देखियो कि। अब 6 महिनासम्म थियो भने पनि त्यसमा ठुलो कुरा आउँदैन थियो होला। अनि पारिवारिक भन्ने कुरा आइराखेको छ। पारिवारिक चाहिँ के हो भन्ने चाहिँ मलाई पनि स्पष्ट छैन। तर बजार हल्ला भनौँ न, गाउँले हल्ला चाहिँ पारिवारिक सम्बन्ध भन्ने कुरा आइरहेछ। पारिवारिक सम्बन्ध हुँदा चाहिँ।
उहाँको नागरिकताको विषयमा कहिले जारी भयो भन्ने विषयमा जानकारी छैन।
होइन, अहिले जुन जन्म दर्ता मृत्यु दर्ता छ नि सर, ऊ आफ्नोको जन्म मृत्यु अनि बिहे दर्ता र छोराछोरीको जन्म दर्ता।
सचिवजीबाट बुझ्नु न।
अब वार्ड अध्यक्षज्यू तपाईँ हुनुहुन्छ, सचिवज्यूले तपाईँ भएको कुरा त तपाईँ वार्ड अध्यक्षज्यू हो, तपाईँले भन्नु परेन। तपाईँमाथि त आरोप लागेको छ, तपाईँको सिग्नेचर गएको छैन अहिले जुन जन्म दर्ता मृत्यु दर्ता र बिहे दर्तामा।
ठिक छ त, अब त्यो अनुसन्धानको क्रममा छ, अब चाहिँ आउला नि त।
हो सर, त्यसलाई मजाले अनुसन्धान अध्ययन नगरेको हो।
होइन यस्तो सर, अब तपाईँले एउटा नागरिकता ल्याउनुहुन्छ र अर्को व्यक्तिको अर्को नागरिकता ल्याउनुहुन्छ त अब नागरिकता नम्बर, जारी मिति सबै त हामी त नागरिकतामा विश्वास गर्नुपर्छ नि त।
नागरिकता हेरै पुग्छ होइन त? आज भनेपछि आज वार्डको चाहिँ रतमाई नगरपालिका वडा नम्बर 7 को त्रुटि अलिकति नागरिकतामा विश्वास गरेको मात्रै भएको कारणले हो अथवा होइन, यसलाई के भयो कसरी बुझाउनु सर?
होइन, नागरिकतामा विश्वास गर्ने हुँदाखेरि त्रुटि भएको हो होइन।
आरोप प्रत्यारोप लाउनु स्वाभाविकै हो। अब त्यो चाहिँ अनुसन्धानबाट पुष्टि हुने नै छ होइन।
हजुर,
मबाट नागरिकता जारी भएको होइन, त्योभन्दा मेरो कार्यकालभन्दा अगाडि नागरिकता जारी भएको।
भनेपछि तपाईँभन्दा अगाडिको कार्यकालका वार्ड अध्यक्षज्यूबाट यो भयो।
अब कोबाट भयो त्यो थाहा छैन। मैले सिफारिस नागरिकताको चाहिँ दिएको होइन। तपाईँले सम्बन्धित निकायमा गएर कसले सिफारिस दिएको हो भनेर बुझ्न सक्नुहुनेछ। हस् हजुर।
अहिले तपाईँको कार्यकालमा चाहिँ यो हुँदै भएको होइन त सर? यो कति वर्ष अगाडिको कुरो हो त्यो पनि जानकारी गराइदिनुहोस् न।
मलाई उहाँको नागरिकताको विषयमा कहिले जारी भयो भन्ने विषयमा जानकारी छैन।
होइन, अहिले जुन जन्म दर्ता मृत्यु दर्ता छ नि सर, ऊ आफ्नोको जन्म मृत्यु अनि बिहे दर्ता र छोराछोरीको जन्म दर्ता।
सचिवजीबाट बुझ्नु न।
अब वार्ड अध्यक्षज्यू तपाईँ हुनुहुन्छ, सचिवज्यूले तपाईँ बुझ्ने भन्नु, तपाईँ मार्फत बुझ्ने भन्छ। अब फेरि हामी सचिवज्यूसँग जानु, अब तपाईँले भएको कुरा त तपाईँ वार्ड अध्यक्षज्यू हो, तपाईँले भन्नु परेन। तपाईँमाथि त आरोप लागेको छ, तपाईँको सिग्नेचर गएको छैन अहिले जुन जन्म दर्ता मृत्यु दर्ता र बिहे दर्तामा।
ठिक छ त, अब त्यो अनुसन्धानको क्रममा छ, अब चाहिँ आउला नि त।
त्यही त तपाईँबाट चाहिँ गलत भएको
कुनै सेवाग्राही आएर यस्तो भयो घटना दर्ता गर्नुहोस् भन्दा घटना दर्ता हुन्छ कि हुँदैन?
घटना दर्ता हुन्छ, तर तपाईँले अलिकति नहेरेको हो कि अब तपाईँ चाहिँ कुनै एउटा पैसामा बिकेको हो कि भन्ने त आज आयो नि त, देखियो। यही विषयको प्रश्न त अब हामीले तपाईँले पनि भन्नुपर्छ।
त्यो चाहिँ प्रमाणित होस् न त हजुर।
होइन, यो मैले त भनेको होइन, यो त जनताले त आज आक्षेप त लागेको छ त तपाईँलाई।
अब चाहिँ आक्षेप प्रमाणित होला नि त।
अब प्रमाणित त होला, त्यही भएर तपाईँलाई भेट्न पनि आएको थियौँ, तपाईँलाई भेटिनौँ र आज तपाईँमाथि यसरी आरोप लगाइरहेको छ तपाईँकै जनताले। तपाईँलाई त अब त्यो तपाईँले राम्रो हेर्नु पर्थ्यो, अथवा तपाईँबाट गलत भएको हो अथवा होइन, यो त अब सम्बन्धित निकायहरूले छुट्याउला। तर तपाईँ चाहिँ के भन्नुहुन्छ त, मबाट गलत हुँदै भएको होइन भन्नुहुन्छ?
के चाहिँ
मबाट चाहिँ गलत हुँदै भएको होइन भन्ने तपाईँको भनाइ हो?
त्यही गलत प्रक्रियाबाट चाहिँ गलत सूचना हेलो,
हजुर हजुर हजुर।
हामीले त्यो चाहिँ त्यो ऊ भयो भनेर चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयमा बुझाएका छौँ त।
भनेपछि अझ अगाडि चाहिँ तपाईँले गलत भएको गलत गरेको देख्नु भएन, पछाडि चाहिँ थाहा पाउनुभयो।
कस्तो चाहिँ
अगाडि नि तपाईँले जुन जन्म दर्ता, मृत्यु दर्ताको, बिहे दर्ताको जुन तपाईँले सिग्नेचर गर्दा चाहिँ तपाईँले थाहा पाउनु भएन त्यति बेला चाहिँ?
अब पञ्चिकाको विषयमा सिग्नेचर मैले गर्नु पर्दैन हजुर, होइन? सचिवज्यू मार्फत बुझ्न सक्नुहुन्छ। ल।
ए सर, यो रतुवामाई नगरपालिका वडा नम्बर 7 को हजुर सचिवज्यू हुनुहुन्छ?
हजुर
हाम्रो राम कार्की वडा अध्यक्षज्यूले पनि मैले चाहिँ उहाँलाई कल गरेको थिएँ, जुन यो नागरिकताको विषयमा, जन्म दर्ताको विषयमा, बिहे दर्ता र छोराछोरीको जन्म दर्ताको विषयमा अलिकति सामाजिक सञ्जालमा आयो।
हजुर।
स्थानीयले पनि यति बेला यो विषयको कुरालाई अलिकति शङ्काका घेरामा राखे। त्यही भएर हामीले अध्यक्षज्यू र वडा अध्यक्षज्यूको पनि कुरा राखेर सन्तुलित बनाउने प्रयास गरिरहँदा।
छोरो आएर मृत्यु दर्ता गराउन खोज्यो होइन।
हजुर
अनि त्यो भएपछि कागजात हेर्दाखेरि छोराको नागरिकतामा भएको बाउको नाम र बाउको नागरिकता भएपछि अब बाउको मृत्यु भयो भनेर स्वयं अब 25-26 वर्षको छोरो आउँछ त हामीले मृत्यु दर्ता अब बुझेर गर्नै पर्ने हुन्छ होइन।
हजुर
अनि त्यो भएपछि त्यसपछि अब अर्कै नाम गरेको जितबहादुरको मृत्यु दर्ता भयो होइन।
हजुर
अनि अर्कै नाम गरेको कागज आयो पदम बहादुरको।
हजुर
अनि ती बुढाबुढी नै हुन् होइन।
हजुर
अनि बुढाबुढी नै भएपछि त अब बिहे दर्ता गर्न त हामीले गर्नै पर्यो। अनि बुढाबुढी भएपछि त अब त्यो कागजको फरक भयो त मान्छे एउटै हुन् भन्ने त हामीलाई थाहा हुँदैन नि त नागरिकता हेरेर।
हजुर
अनि त्यो भयो। अनि जन्म दर्ता त त्यो विदेश जानको लागि तपाईँको अब 52-53 कति साले मान्छेको अब नागरिकता अनुसार जन्म दर्ता बनाउनु भनेको हो।
हजुर
अनि त्यो हुँदाखेरि अब अगाडि अब खासै जन्म दर्ता चलन थिएन नि त पहिलाको नहुँदाखेरि अब नागरिकताको आधारमा त्यो बनाएको हो, त्यति हो भएको हो होइन।
हजुर।
अनि त्यसपछि हामीले अनि कागज यसो रुजु गर्दाखेरि नागरिकतामै फल्ट देख्यौँ कि।
ए भनेपछि होइन, तपाईँहरूलाई चाहिँ अब अलिकति जनताको प्रश्न हो। अब हामी तपाईँसँग त हाम्रो कुनै चिनजान पनि छैन, अब प्रतिशोध पनि छैन होइन, दुश्मनी लिन दिन केही छैन। जनताको प्रश्न के हो भने एउटै वार्डको मान्छे यसरी मृत्यु भएको छ कि छैन भनेर चाहिँ थाहा नभएको वार्ड सचिव र अध्यक्षलाई भन्ने प्रश्नहरू आएको छ होइन।
होइन, यस्तो हो कि सर, अब हामीलाई त सबैको अब हामी कहाँबाट आइएको हुन्छ जागिर खान होइन।
हजुर
अनि त्यो हुँदाखेरि अब कसको छोराछोरी हो, कसको बिहे भयो भएन, अब मृत्यु भयो भएन भनेर हामीलाई त सबै थाहा हुँदैन नि त यहाँको स्थानीयलाई जति।
हजुर। जुन सर छ नि मिलन सुब्बा छोरा छ, उसको बुवाले चाहिँ त्यही वार्डबाट नागरिकता चाहिँ कति वर्ष अगाडि लानु भएको रहेछ?
त्यो चाहिँ नागरिकता त अब जारी मिति भनेको चाहिँ 56मा छ होइन।
हजुर।
अनि त्यसपछि प्रतिलिपि निकाल्नु भइरहेछ ठ्याक्कै कति भने 73 र 76 गरेर दुईटा छ।
सर त्यो अहिलेको समयमा नि अब स्थानीयको आक्रोश अब अलिकति मिलिमतोमा नै हुनसक्छ, यो मिलिमतो बाहेक अरू केही पनि हुन सक्दैन भन्नेखेरि एक खालको आक्षेप त तपाईँहरूमाथि छँदैछ। तर यो अब जन्मेको जन्म मृत्यु दर्ता, जन्म दर्ता अनि बिहे दर्ता र छोराछोरीको समेत जन्म दर्ता गराएको यो कुरामा चाहिँ अलिकति वार्डबाट पनि गलत भएको हो कि भन्ने अलिकति छ कि छैन सर तपाईँहरूलाई?
होइन यस्तो होइन होइन यस्तो हो सर, तपाईँको जस्तै के हुन्छ भने म तपाईँलाई उदाहरण एउटा दिन्छु होइन।
हजुर
मानिलिउँ एकजना घर परिवारको आउनुभयो, अब कागजात बनाउनु छ भने अब त्यही काम गर्न एक एक दिन बिराएर त आउने त खासै चलन छैन नि त, आखिरीमा हुने नै हो भनेदेखि अब मृत्यु दर्ता, जन्म दर्ता, बिहे दर्ता एकैचोटि गर्न त सकिन्छ नि त।
हजुर हजुर
अनि त्यो हुँदाखेरि अब हामी त कागज हेरेर गर्ने हो होइन।
हजुर।
अनि त्यो कागज हेर्दाखेरि चाहिँ अब तपाईँको हामीले चाहिँ अब नागरिकता एउटै मान्छेको दुईवटा नागरिकता हुन्छ भन्ने त हामीलाई त अब खासै ऊ हुँदैन नि त। नाम नहेरिन्छ, नाम हेर्दाखेरि फरक फरक छ। अनि त्यो फल्ट थाहा पाउने बित्तिकै त हामी त होइन यो चाहिँ अब यसमा भन्दा पनि नागरिकतामै समस्या छ के रह्यो भनेर अनिखेर चाहिँ उता हामीले पठाइसक्यौँ होइन।
होइन भनेपछि ठिक छ त, वार्ड अध्यक्षज्यूको सचिवज्यूको कुरा चाहिँ वार्डको कुनै पनि गलत छैन, यसमा कुनै पनि संलग्न त कुरै भएन, वार्डको चाहिँ अलिकति पनि त्रुटि छैन भन्ने हो तपाईँहरूको।
हजुर। होइन, वार्डको त्रुटि त अब तपाईँको के हो भनेदेखि अलिकति त्रुटि भन्ने चाहिँ केमा भन्ने हो सर, अब कागजात चाहिँ पुरा छ होइन।
त्यसलाई मजाले नहेरेको हो सर, त्यसलाई मजाले अनुसन्धान अध्ययन नगरेको हो।
होइन, यस्तो सर, अब तपाईँले एउटा नागरिकता ल्याउनुहुन्छ र अर्को व्यक्तिको अर्को नागरिकता ल्याउनुहुन्छ त अब नागरिकता नम्बर, जारी मिति सबै त हामी त नागरिकतामा विश्वास गर्नुपर्छ नि त।
नागरिकता हेरै पुग्छ होइन त? आज भनेपछि आज वार्डको चाहिँ रतुवामाई नगरपालिका वडा नम्बर 7 को त्रुटि अलिकति नागरिकतामा विश्वास गरेको मात्रै भएको कारणले हो अथवा होइन, यसलाई के भयो कसरी बुझाउनु सर?
होइन, नागरिकतामा विश्वास गर्ने हुँदाखेरि त्रुटि भएको हो होइन।
हजुर, त्रुटि चाहिँ भएकै हो, तर नागरिकता मात्रै हेरियो, अरू कुरा हेरिएन।
अनि त्यो चाहिँ होइन, अरू कुरा त अब हामीले मेन डकुमेन्ट भनेकै नागरिकता हेर्ने हो नि त सर। अब जुनसुकै काम गर्दाखेरि पनि सरकारी आधिकारिक कागज भने त नागरिकतै हुन्छ नि त।
हजुर
अनि त्योभन्दा फाल्टु त अब घरमै गएर अब तपाईँको सबै कुरा बुझेर समय हुँदैन, त्यही काम गर्न थालियो भनेदेखि तपाईँको अब एक दिनमा 5-10 वटा आउँछन्, त्यो अब घरमै पुग्न थालियो भने त भ्याइँदैन होइन।
हजुर,
अनि त्योभन्दा हामीले त अब सेवाग्राहीको काम त गरिदिनै पर्ने हुन्छ होइन।
भनेपछि सचिवज्यू अलिकति त्रुटि भनेको नागरिकतालाई विश्वास गर्ने कुरामा मात्रै त्रुटि भयो, अरू चाहिँ सबै ठिकै छ, यही होइन त?
लगभग त्यस्तै नै छ सर, अरू भनेको त्यति धेरै केही छैन।
ठिक छ सचिवज्यू, अब जनताले वार्ड अध्यक्ष सचिवको मिली मात्रै हो भन्ने खालको एक किसिमको, र वार्ड अध्यक्षज्यूको चाहिँ उहाँ आफन्त नातेदार भएको कारणले पनि हो भन्ने एउटा आरोप छन् होइन?
ए होइन,
अब यो विषयमा प्रश्न पारिदिनु न।
अब त्यो चाहिँ नातेदार चाहिँ अब तपाईँको यता लिम्बूको भएको काम होइन, चित्रबहादुर लिम्बू होइन, अनि यता राम कार्की हुँदाखेरि नाता चाहिँ उहाँहरूको बिचमा के छ त्यो चाहिँ मलाई पनि यकिन चाहिँ थाहा हुँदैन होइन।
हजुर हजुर हजुर।
अब त्यो त शङ्का नै कुरा पनि हुँदैन नि, लिम्बू र उसको हुन त हुन्छ होइन, तर त्यतिखेर काम गर्ने अवस्थामा नातेदार छ कि के छ भनेर त बुझिँदैन नि त। अब त्यही हो, नातेदार चाहिँ अब पछि बुझ्दा चाहिँ हुनुहुँदो रहेछ।
भनेपछि आज ठिक छ, हाम्रो तपाईँहरूलाई रतुवामाई नगरपालिकाकै जनताले लगाएको आरोपमा पैसा खाएर बनाएको हो भन्ने विषयमा चाहिँ अलिकति थोरै जनतालाई के भन्न चाहनुहुन्छ सर? शङ्का त गर्न मिलिहाल्यो होइन, यत्रो घटना घटेपछि शङ्का त गरिहाल्यो।
यो चाहिँ म तपाईँलाई एउटा कुरा चाहिँ के भन्छु भने सर, अब त्यो पैसा खाएर गरेको भन्ने स्पष्ट तपाईँको त्यो अस्पष्ट कुराहरू भनेर मात्र हुँदैन, प्रमाणित भयो भनेदेखि मैले आजसम्म सरकारी सेवा सुविधा जति लिइरहेको छु त्यसको ब्याज शुद्ध थपेर चाहिँ म जागिरबाट राजीनामा दिन्छु सर।
हजुर हजुर, ठिक छ सर। जनताले राखेका जनताको गुनासो, जनताले लगाएको आक्षेप आज तपाईँले र वार्ड अध्यक्षज्यूले यसलाई क्लियर पारिदिनु भएको छ।
हजुर।
यसको लागि समय दिनुभयो सचिवज्यू, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
होइन सर, मैले अब धेरैलाई यो बारेमा धेरै समय पनि दिइसकेँ होइन।
हजुर,
अनि अब भएको वास्तविकता त मैले अब बुझाउनको लागि उता यस्तो यस्तो भयो, यसरी सूचकले गलत सूचना दिएर घटना दर्ता भयो, यो चाहिँ रद्द गर्ने कि यो नागरिकता के हो भनेर मैले त उहाँ बुझाइसकिरहेको छु होइन। हाम्रो नियत त्यस्तो थियो भनेदेखि हामी नै किन उता रद्द गराउन लान्थ्यौँ र?
भनेपछि अहिले जुन पूर्वपक्षको लागि थुनामा राखिएको छ भनेको छ नि सर, त्यो चाहिँ उहाँको छोरा हो।
हजुर।
अब कारवाही के होस्, के चाहनुहुन्छ त सर? तपाईँहरूलाई त अब छक्काएछ, एउटा वार्डलाई नै यति ठुलो तपाईँहरूले अहिले प्रतिक्रिया दिनुपर्न बाध्य हुनुभएको छ, जनताको नजरमा अलिकति त्रुटि भएको गुनासो उहाँहरूको छ, तपाईँहरूमाथि एउटा त्रुटि भएको गरेको भन्ने कुरा आरोप छ। अब उहाँलाई चाहिँ के कारवाही के भन्न चाहनुहुन्छ अथवा कारवाही होस् कानुनी रूपमा?
होइन, उहाँलाई त तपाईँको कारबाही त हुनैपर्छ होइन, किनभने यसरी गलत सूचना दिएर हामी स्थानीय पञ्जिकाधिकारी यहाँ मात्र होइन सबैतिरको स्थानीय पञ्जिकाधिकारी चाहिँ अब इन्फर्मेसन सूचनाकै आधारमा काम गर्नुपर्ने।